कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको समाचार लुकाइदिन आग्रह गरेको गम्भीर आरोप लगाएका छन्। उनले आज भिडियो जारी गर्दै रविले समाचार लुकाउन दबाब दिएको र नमानेपछि आफ्ना बुबा कैलाश सिरोहियालाई पक्राउ गरिएको बताएका हुन्। तर सम्भवले प्रमाण भने प्रस्तुत गर्न सकेका छैनन्। उनले एकहोरो आरोप मात्रै लगाएका हुन्, जसले गर्दा उनको आरोपको सत्यतामाथि शङ्का गर्ने ठाउँ देखिन्छ। कान्तिपुरका कट्टर दुश्मन जस्तै बनेका गृहमन्त्री लामिछानेले समाचार रोक्न दबाब दिएका भए कान्तिपुरले प्रमाण किन राख्न सकेन भन्ने अधिकांशको प्रश्न छ। साथै सम्भवले जारी गरेको भिडियो पनि काटछाँटपछि फाइनल गरेर अपलोड गरिएको भिडियो भएको पाइएको छ। भिडियोमा रविमाथि आरोप लगाउँदै गर्दा उनले अगाडि फिक्स गरिएको टेलिप्रम्पटरमा पढेको प्रष्टै देखिन्छ। आम सर्वसाधारणले ठम्ब्याउन नसके पनि मिडिया क्षेत्रका व्यक्तिले सम्भवले प्रम्पटरमा हेरेर पढिरहेका छन् भन्ने स्पष्टै थाहा पाउँछन्। साथै सम्भवले जारी गरेको भिडियो एडिटेड हो भन्ने पनि प्रष्टै देखिन्छ। उनले पहिला भिडियो बनाएर त्यसपछि सम्पादन गरेर भिडियो जारी गरेका हुन्।